यो आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीमा मन की बात कार्यक्रमबाट राष्ट्रलाई सम्बोधित गर्नुहुँदै भन्नुभएको छ कि विगत वर्ष आजकै दिन चन्द्रयान 3 ले चन्द्रमाको दक्षिणी भागमा शिवशक्ति बिन्दुमा सफलतापूर्वक ल्याण्डिङ गरेको थियो। मंकीपक्स भाइरसको संक्रमणको खतरा बढ़िरहेकोमा महाराष्ट्र सरकारको स्वास्थ्य विभागले पुणे जिल्लामा निवारणका उपायहरू गरिरहेको छ। केन्द्रीय युवा मामिला अनि खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले नागरिकहरूसित आगामी 29 तारीक राष्ट्रिय खेल दिवसको अवसरमा एक घण्टाको निम्ति आउटडोर खेलमा भाग लिने आग्रह गर्नुभएको छ। कोलकाताको आरजीकर मेडिकल कलेज अनि अस्पतालमा वित्तीय अनियमितताहरूको मामिलामा सीबीआईले विभिन्न स्थानहरूमा छानबिन गरेको छ। भारतीय सर्फिङ टीमले इतिहासमा पहिलो पल्ट आगामी एसियाली खेलकुद 2026मा आफ्नो स्थान पक्का गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो कि देशका युवाहरूलाई अन्तरिक्ष क्षेत्रमा सुधारहरूद्वारा धेरै लाभ पुगेको छ। आज आकाशवाणीबाट मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्नुहुँदै प्रधानमन्त्रीले देशमा धेरै यस्ता कार्यहरू भइरहेको जसद्वारा विकसित भारत अझ सशक्त बनिरहेको बताउनुभयो। उहाँले यस महिना 23 तारीकको दिन देशवासीले प्रथम राष्ट्रिय अन्तरिक्ष दिवस मनाएको अनि चन्द्रयान 3 को सफलताको खुशी मनाएको कुरो पनि बताउनुभयो। श्री मोदीले स्पेस टेक स्टार्टअप गैलेक्सलाई को सदस्यहरूसित कुराकानी पनि गर्नुभयो। यस स्टार्टअपलाई आईआईटी मद्रासका पूर्व छात्रहरूले शुरू गरेका थिए। प्रधानमन्त्रीले स्पेस इकोसिस्टम धेरै जीवन्त भइरहेको कुरो पनि बताउनुभयो।
21वीं सदी के भारत में कितना ही कुछ ऐसा हो रहा है जो विकसित भारत की नींव मजबूत कर रहा है। जैसे इस 23 अगस्त को ही हम सब देशवासियों ने पहला नेशनल स्पेस डे मनाया। मुझे विश्वास है कि आप सबने इस दिन को सेलिब्रेट किया होगा। एक बार फिर चंद्रयान 3 की सफलता का जश्न मनाया होगा।
श्री मोदीले यस वर्ष लाल किलाबाट आफूले गैर राजनैतिक पृष्ठभूमि भएका 1 लाख युवाहरूसित राजनैतिक व्यवस्थामा जोडिने आह्वान गर्नुभएको बताउनुभयो। यसको युवाहरूमा ठूलो प्रभाव परेको छ भन्दै धेरै संख्यामा युवाहरू राजनीतिमा प्रवेश गर्नको लागि तयार रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो।
इस विषय पर मुझे देश भर के युवाओं के पत्र भी मिले हैं। लोगों ने मुझे कई तरह के सुझाव भी भेजे हैं। कुछ युवाओं ने लिखा है कि उनके लिए वाकई अकल्पनीय है। कुछ युवाओं ने लिखा कि उनके पास जमीनी स्तर पर काम करने का अच्छा अनुभव है, इसलिए वे लोगों की समस्याओं को सुलझाने में मददगार बन सकते हैं।
हर घर तिरंगा अभियान बारेमा प्रधानमन्त्रीले भन्नुभयो कि जम्मू कश्मीरको रियासीमा 750 मिटर लामो ध्वजको साथमा चिनाब रेलवे पुलबाट तिरंगा रैली निकालिएको थियो। यो विश्वको सबैभन्दा अग्लो रेलवे पुल रहेको पनि श्री मोदीले बताउनुभयो। उहाँले भन्नुभयो कि देशका अन्य राज्यहरूमा पनि प्रत्येक उमेरका मानिसहरू तिरंगा यात्राहरूमा सामेल भए। प्रधानमन्त्रीले स्वतन्त्रता दिवस अब सामाजिक पर्व बन्दै गइरहेको पनि बताउनुभयो।
स्वतंत्रता दिवस अब एक सामाजिक पर्व भी बनता जा रहा है। लोग अपने घरों को तिरंगा माला से सजाते हैं। स्वयं सहायता समूह से जुड़ी महिलाएं लाखों झंडे तैयार करती। ई कॉमर्स प्लेटफॉर्म पर तिरंगे में रंगे सामानों की बिक्री बढ़ जाती है। स्वतंत्रता दिवस के अवसर पर देश के हर कोने, जल, थल, नभ, हर जगह हमारे झंडे के तीन रंग दिखाई दिए।
मानव अनि पशुहरूबीच प्रेमको बन्धनको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले असमको तिनसुकिया जिल्लाको सानो गाउँ बारेकुरीमा मोरान समुदायका मानिसहरूको हुलाक गिबन्स अर्थात होलो बाँदरसित गहिरो सम्बन्ध रहेको पनि बताउनुभयो। यसरी नै श्री मोदीले अरूणाचल प्रदेशका केही युवाहरूले सिंह अनि दाँतको लागि वन्यजीवहरूलाई बचाउनका लागि 3D printing प्रौद्योगिकीको प्रयोग गर्न शुरू गरेको पनि बताउनुभयो। प्रधानमन्त्रीले मानिसहरूसित क्याच the rain movement अनि एक पेड़ माँ के नाम अभियानमा भाग लिने आग्रह पनि गर्नुभयो। उहाँले देशवासीहरूसित अधिक भन्दा अधिक बिरूवा रोप्ने अनुरोध पनि गर्नुभएको छ।
मैं आप सभी से बारिश के इस मौसम में सावधानी बरतने के साथ ही कैच the rain movement का हिस्सा बनने का भी आग्रह दोहराऊंगा। मैं।
प्रधानमन्त्रीले जीवनमा फिटनेस धेरै महत्वपूर्ण रहेको पनि बताउनुहुँदै स्वस्थ बस्नका लागि मानिसहरूले योगलाई अपनाइरहेको पनि बताउनुभयो। उहाँले नानीहरूको पोषण देशको प्राथमिकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री मोदीले आगामी केही दिनमा पेरिसमा प्यारा ओलम्पिक्स शुरू भइरहेको अनि मानिसहरूसित #CheerForBharatद्वारा खेलाड़ीहरूलाई प्रोत्साहित गर्ने आग्रह पनि गर्नुभएको छ।
आने वाले दिनों में पेरिस में पैरालंपिक शुरू हो रहे हैं। हमारे दिव्यांग भाई बहन वहां पहुंचे हैं। 140 करोड़ भारतीय अपने एथलीट और खिलाड़ियों को चीयर कर रहे हैं।
जुन प्रकारले एमपक्स भाइरसको संक्रमणको खतरा बढ़िरहेको छ, राज्य स्वास्थ्य विभागद्वारा पुणे जिल्लामा निवारणको उपायहरू गरिँदैछ। विगत 6 दिनमा पुणे हवाई अड्डामा सिंगापुर अनि दुबईबाट आएका 531 जना यात्रीहरूको जाँच गरियो। यी यात्रीहरूमा कसैलाई पनि संदिग्ध बिमारी भेटाइएन। यद्यपि सतर्कताको निम्ति स्वास्थ्य विभागले स्पष्ट गरेको छ कि हवाई अड्डामा आउने यात्रीहरूमा संक्रमण छ वा छैन त्यसको जाँच गरिनेछ। निजी अस्पतालहरूलाई निर्देश दिएको छ कि संदिग्ध बिरामीको सूचना नगरपालिका स्वास्थ्य विभागलाई दिने अनि बिरामीको रगतको नमूना परीक्षणको निम्ति राष्ट्रिय विषाणु विज्ञान संस्थानमा पठाइयोस्। पुणे नगर निगमको स्वास्थ्य विभागका प्रमुख डाक्टर नीना बोराडेले बताउनु भएको छ कि यस सम्बन्धमा निजी डाक्टरहरूको संघलाई पनि एउटा पत्र पठाइएको छ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। केन्द्रीय युवा मामिला अनि खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले नागरिकहरूसित यस महिनाको 29 तारीक राष्ट्रिय खेल दिवसको अवसरमा कम्तीमा एक घण्टाको लागि कुनै पनि आउटडोर खेलमा भाग लिने आग्रह गर्नुभएको छ। सोशल मीडियामा पोस्ट गरिएको एउटा भिडियो सन्देशमा डाक्टर माण्डवियाले भन्नुभयो कि आउटडोर खेलहरूमा मानिसहरूको भागीदारीले फिट इण्डिया मुभमेन्टलाई अघि बढ़ाउनेछ। एकीकृत पेन्सन योजनालाई मंजूरी दिएकोमा सरकारी कर्मचारीहरूले केन्द्रीय मन्त्रीमण्डलको निर्णयलाई स्वागत गरेका छन्, जसमा पेन्सनको ग्यारेन्टी दिएको छ। कर्मचारीहरूले यस मुद्दामाथि विचार विमर्शको निम्ति अवसर प्रदान गरेकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। सरकारी कर्मचारी संगठनका संयुक्त सचिव शिव गोपाल मिश्राले बताउनुभयो, प्रधानमन्त्रीले उहाँलाई भेटघाटको निम्ति आमन्त्रित गर्नुभएको थियो। श्री मिश्राले भन्नुभयो, प्रधानमन्त्रीले संगठनलाई आमन्त्रित गर्नुभएको यो पहिलो पटक हो। केन्द्रीय मन्त्रीमण्डलले हिजो सरकारी कर्मचारीहरूको निम्ति एकीकृत पेन्सन योजनालाई मंजूरी दियो। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलको बैठकपछि हिजो नयाँ दिल्लीमा बताउनुभयो, यस योजना अन्तर्गत न्यूनतम 25 वर्षको सेवा पूरा गर्ने कर्मचारीहरूलाई अन्तिम 12 महिनाको मूल वेतनको औसत 50% राशिको दरले पेन्सन दिइनेछ। यसको अतिरिक्त कर्मचारीको मृत्युपछि परिवार पेन्सनको 60% कर दिएको छ। न्यूनतम 10 वर्षको नोकरीपछि सेवानिवृत्त भएमा कम्तीमा 10,000 रूपियाँको पेन्सनको ग्यारेन्टी हुनेछ। सुनिश्चित पेन्सन, परिवार पेन्सन अनि न्यूनतम पेन्सनमाथि महंगाई भत्ता पनि दिइनेछ, जो औद्योगिकी कर्मचारीहरूमाथि लागू अखिल भारतीय उपभोक्ता मूल्य सूचकांकमाथि आधारित हुनेछ। सेवानिवृत्तिपछि उपदान यानि ग्रेच्युटी अतिरिक्त एकमुष्ट राशिको भुक्तान पनि गरिनेछ।
Bio E3, biotechnology for economy, environment and employment. इस पॉलिसी के 6 बड़े पिलर्स हैं। पहला पिलर है biochemicals, bio enzymes, biopolymers. Second pillar रहेगा bio proteins, smart proteins, functional foods. एक पूरी।
कोलकाताको आरजीकर मेडिकल कलेज अनि अस्पतालमा वित्तीय अनियमितताहरूको मामिलामा सीबीआईले आज बिहान 15 स्थानहरूमा छानबिन गरेको छ। आरजीकरका पूर्व प्राचार्य डाक्टर सन्दीप घोषसित सीबीआईको एउटा दलले उनको आवासमा पूछताछ गरिरहेको छ। सीबीआई दलको साथ केन्द्रीय दल अनि कोलकाता पुलिस पनि उपस्थित छन्। भारतीय सर्फिङ टीमले इतिहासमै पहिलो पल्ट आगामी एसियाली खेलकुद 2026मा आफ्नो स्थान पक्का गरेको छ। भारतीय सर्फरहरूले पुरूष र महिलाका लागि एक एक कोटा सहित एसियाडका लागि योग्य हुन आवश्यक वरीयता अंकहरू अर्जित गरेका छन्। अब अन्तमा पुनः एकपटक मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीमा मन की बात कार्यक्रमबाट राष्ट्रलाई सम्बोधित गर्नुहुँदै भन्नुभएको छ कि विगत वर्ष आजकै दिन चन्द्रयान 3ले चन्द्रमाको दक्षिणी भागमा शिवशक्ति बिन्दुमा सफलतापूर्वक ल्याण्डिङ गरेको थियो। मंकीपक्स भाइरसको संक्रमणको खतरा बढ़िरहेकोमा महाराष्ट्र सरकारको स्वास्थ्य विभागले पुणे जिल्लामा निवारणका उपायहरू गरिरहेको छ। केन्द्रीय युवा मामिला अनि खेलकुद मन्त्री मनसुख माण्डवियाले नागरिकहरूसित आगामी 29 तारीक राष्ट्रिय खेल दिवसको अवसरमा एक घण्टाको निम्ति आउटडोर खेलमा भाग लिने आग्रह गर्नुभएको छ। र भारतीय सर्फिङ टीमले इतिहासमा पहिलो पल्ट आगामी एसियाली खेलकुद 2026मा आफ्नो स्थान पक्का गरेको छ। सुन्नुहुँदैथ्यो समाचार पूरा भयो।